युवा मित्रहरू र पत्रकार अग्रजहरू सम्पूर्णलाई मैले धन्यवाद ज्ञापन गर्न चाहन्छु। हाम्रो भूमिकाको विषयमा जुन तरिकाले तपाईहरुले सल्लाह सुझाव दिनुभएको छ त्यो अति नै आवश्यक थियो, त्यो अति नै महत्त्वपूर्ण थियो। हाम्रो प्रमुख भूमिका भनेको जुन संसदीय अभ्यासदेखि लिएर समितिमा हाम्रो जुन चाहिँ नीति नियम निर्माणको कुरा थियो, त्यस सँगसँगै अहिले हामीले यो जुन चाहिँ बेलायत नेपालको मैत्री समूहमा हामी बसेर अहिले छलफल गरिरहेछौँ, यो अति नै महत्त्वपूर्ण देखियो। किनभने तपाईहरुले जुन दिनुभएको सल्लाह सुझाव छ त्यो आगामी दिनहरूमा हामीले त्यसलाई नै प्रयोग गरेर हाम्रो जे जे सुधारहरू ल्याउनुपर्छ, जे जे कमजोरी भएको छ त्यसमा हामीले सिकोको रूपमा लिएर अगाडि बढ्न सक्नेछौँ भन्ने मलाई विश्वास छ। र अर्को कुरा भनेको हामीले यो सबै कुराहरू गरिरहँदाखेरि आउँदो समयमा मैले संयोजकज्यूलाई पनि आग्रह गर्न चाहन्छु, आउँदो समयमा हामीले जे जे कुराहरू यहाँ गरिरहेका छौँ भविष्यमा हुने घटनाहरूमा चाहिँ हामीले गरेको छलफलहरूबाट रेफरेन्सको रूपमा लिएर, त्यो रेफरेन्सको रूपमा लिएर ए यो घटनामा त युकेमा चाहिँ यस्तो भएको थियो, विदेश मुलुकमा यस्तो भएको थियो, हामीले यसरी पेश आउन सक्छौँ, यसरी गर्न सक्छौँ भनेर त्यो रेफरेन्सको रूपमा चाहिँ लिन सक्ने हिसाबले हामीले काम गर्नुपर्छ जस्तो लाग्छ एउटा। अर्को कुरा भनेको यो सबै काम गरिरहँदाखेरि हामीले त्यसलाई उतार्नको निम्ति हामीसँग क्षेत्राधिकार छ कि छैन। क्षेत्राधिकार छैन भन्दा ठिक छ, क्षेत्राधिकार छ भने त्यसरी नै गरौँ, क्षेत्राधिकार छैन भने सुझावको प्रतिवेदनको हिसाबले चाहिँ हामीले त्यसलाई सुझावको रूपमा हामीले सम्बन्धित निकाय, मन्त्रालय, सभामुखज्यू, सम्मानज्यूहरूलाई हामीले दिन सक्ने गरेर हामीले काम गर्नुपर्छ जस्तो लाग्छ। आजको बैठकबाट एउटा एकदमै पिछिलो कुरा के हो भने अनुभव र अध्ययनले हामीलाई धेरै कुराहरू पाठ सिकाउँछ भन्ने कुरा ज्वलन्त उदाहरणको रूपमा हामीले देख्न पायौँ। जस्तो कि हाम्रो अभिभावकज्यू यहीँ हुनुहुन्छ, अब चेम्बर अफ कमर्सको अभिभावकज्यू पनि हुनुहुन्छ, उहाँले राख्नुभएको कुराहरूलाई हामीले मनन गर्दै उहाँले जुन तरिकाले 3 महले तयार गरेर दिन्छु भन्नुभएको छ त्यो एकदमै स्वागत योग्य छ। म धन्यवाद भन्न चाहन्छु। हाम्रो जुन चाहिँ बनेको ग्रुप छ त्यो बनेको ग्रुपमा त्यो 3 महलेदेखि लिएर यो जे जे सूचना हामीले प्राप्त गर्छौँ त्यसलाई पनि सेयर गर्नुहुन म सचिवज्यूलाई आग्रह गर्न चाहन्छु। र सँगसँगै प्रत्येक कुराहरू विदेशमा भएका घटनाको विषयमा त्यो जुन चाहिँ न्युज प्रकाशित हुन्छ त्यसलाई पनि आजभोलि के छ भने वाट्सएप ग्रुपमा चाहिँ सेयर गर्ने चलन छ। त्यसले गर्दाखेरि हामी चाहिँ वेल इन्फर्मड हुन्छौँ। वेल इन्फर्मड हुनसाथ हामीले धेरै कुराहरू काम गर्न सहज हुन्छ। यति भन्दै अब काम कार्य कसरी अगाडि बढाइन्छ भन्ने कुराको हाम्रो WFD का अग्रजहरूले पनि हामीलाई विदेशमा चाहिँ यसरी रिसोर्सहरू चाहिँ हामीले प्रयोग गर्छौँ भन्ने कुराहरूलाई पनि हजुरहरूले देखाइदिनु भयो भने अझै सजिलो हुन्छ। यति भन्दै आदान प्रदान सिक्ने काम कारबाही अझै अगाडि बढौँ, अझै राम्रो तरिकाले हामी सहकार्य गर्दै गरौँ। देशको हितको लागि र जनताको हितको लागि हामीले जतिखेर पनि प्रयासरत हुनुपर्छ भन्ने कुराहरू सर्वमान्य कुरा नै हो। यो आज हजुरले छोटकरीमा जुन 2018 भन्नुभयो, 2018देखि जुन सुरुवात गरेर यो WFD ले काम गरिरहेछ त्यसको लागि सम्मान पनि व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। मैले योभन्दा अगाडि यस्तै एउटा इन्टर प्यारिस फोरम भनेर मैले त्यसमा सहभागिता जनाएको थिएँ। त्यहाँबाट एउटा कुरा मात्र मैले हजुरको कुरालाई मैले काट्न खोजेको चाहिँ होइन, तर त्यसबाट मैले के जानकारी पाएँ भन्दाखेरि मेरो विभिन्न प्रश्नहरू खालि के कुरामा थियो भने यो पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी जुन छ हाम्रो, त्यो चाहिँ व्यवहारिक तरिकाले नेपालले अहिलेसम्म अपनाएको थिएन कि भन्ने लागिरहेको थियो मलाई। तर खास के रहेछ भन्दाखेरि हामीले अहिलेसम्म जानी अनजानी चाहिँ त्यसलाई धेरै अगाडिदेखि जुन बेलादेखि बहुदलीय व्यवस्था भयो त्यसपछि हामी जुन तरिकाले समिति गठन गर्दै संसदीय अभ्यासमा हामी त्यहाँ काम गर्दै आयौँ, त्यहाँबाट पनि हामीले केही न केही हिसाबले पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी चाहिँ हामीले केही न केही हिसाबले गरि नै रहेछौँ भन्ने कुरा जानकारी पाएँ। त्यो भनिरहँदाखेरि हजुरले अघि न जुन हामीले 2017देखि मात्र अलिकति यसलाई चाहिँ फलो गर्दै आएका थियौँ भन्ने कुरा छ, त्यो चाहिँ अलिकति सच्याउनु पर्छ जस्तो लाग्छ। हामीले व्यवहारिक तरिकाले र त्यसलाई व्यवस्थित तरिकाले चाहिँ गरेका छैन रहेछौँ भन्दाखेरि अलिकति ठिक होला। किनभने यसले गर्दाखेरि कस्तो हुन्छ भने यतिकै त नैराश्यता र नकारात्मकताको हाम्रो अहिले संसदीय अभ्यास अहिले शिकारमा भइरहेको बेलामा यस्तो महत्त्वपूर्ण कुराहरू चाहिँ अलिकति जनताले क्लियरली सुन्न पाउँदाखेरि राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अर्को कुरा मैले अघि नै आफैले पनि भनिसकेँ, कानुनलाई जीवन्त बनाउने काम भनेको हामी सबैको हो। तपाईँहरूले आफ्नो क्षेत्रबाट काम गरिराख्नु भएको छ र हामी सांसदहरूले पनि आफ्नो क्षेत्रबाट काम गरिरहेको छौँ। त्यसलाई प्रभावकारी बनाउनका लागि तपाईँहरूले निरन्तर प्रयास पनि गरिराख्नु भएको छ र तपाईँहरूले हामीलाई आफ्नो जिज्ञासा अनुरूप हामीलाई सुझाव पनि दिइराख्नु भएको छ। हामीले आरजेको ज्ञान र अनुभव भनेको हामीले अब आफ्नो यो जे जे कुराहरू अहिले यहाँ सिकिरहेछौँ, मेन कुरा भनेको तपाईँहरूसँग छलफलमा हामीले गर्न खोजेको के हो भने बेलायतमा भएको संसदीय अभ्यास त्यहाँ कुन तरिकाले उहाँहरू आफ्नो अभ्यासलाई निरन्तरता दिन्छन्, काम गर्छन् भन्ने कुरालाई पनि हो। तर हामीले हाम्रो देशको भूगोल, हाम्रो जनताको भावना, यो सबै कुराहरूलाई मध्यनजरमा राखेर हामीले त्यो अनुरूपले पनि काम गर्नुपर्छ जस्तो लाग्छ। किनभने बेलायतको व्यवस्था हामीले यहाँ सिकिरहँदाखेरि त्यसलाई हुबहु नेपालको व्यवस्थासँग हामीले दाज्न सक्छौँ कि सक्दैनौँ। किन भन्दाखेरि उहाँहरूले धेरै अगाडिदेखि प्र्याक्टिस गर्दै आउनुभएको कुरा यहाँ लागू नहुन सक्छ। तथापि हामीले अनुभव र ज्ञान जतिखेर पनि लिनुपर्छ भन्ने मेरो विश्वास छ, त्यो अत्यन्तै राम्रो हो। अर्को भनेको अघि नै विदेश भ्रमणमा थुप्रै हाम्रो मान्यज्यूहरू पनि जानुभएको अनि त्यसपछि हाम्रो कर्मचारी अग्रजहरू पनि जानुभएको भन्ने कुरा छ। यो हाम्रो विदेश भ्रमणको उद्देश्य जुन सेट भएको छ, जस्तो कि यहाँको व्यवस्थालाई बलियो बनाउने, त्यो कानुन उहाँ कसरी कानुन चाहिँ परिमार्जन गर्नेदेखि लिएर बनाउनेदेखि लिएर गर्नुहुन्छ, त्यो कुरालाई सिकेर हामीले यहाँ चाहिँ हाम्रो बलियो कसरी बनाउने भन्ने मान्यता हो नि त। हामीले अहिलेसम्म गरेको भ्रमणको नतिजा अहिले फलदायी भएको छ कि छैन त भन्ने कुराहरूको पनि हामीले अध्ययन गर्नुपर्छ जस्तो छ। किनभने धेरैजसो अहिलेसम्म हामीमाथि लागेको आक्षेप भनेको के हो भने जनताको करबाट हामी विदेश भ्रमण गऱ्यौँ, विदेश भ्रमण गरेर हेरेर आइसकेपछि हामीले केही पनि गरेनौँ यहाँ। अहिले हामीले त्यो भाष्यलाई चिरेर हामीले अहिलेसम्म विदेश भ्रमणबाट हामीले के सिकेर आयौँ त, त्यो सिकेर यहाँ चाहिँ के लागू गर्यो त भन्ने कुरा पनि हामीले गर्न सक्नुपर्छ जस्तो लाग्छ। अहिलेसम्म मलाई विश्वास छ धेरै कुराहरू सिकेर यहाँ लागू पनि भएको छ। यत्तिकै यो यहाँसम्म आएको होइन यो सिस्टम। त्यही कारणले गर्दाखेरि यति कुरा राख्दै मेरो भनाइ टुङ्ग्याउँछु।
उहाँहरूले एउटा राम्रो फ्रेमवर्कमा चाहिँ काम गरिसक्नु भएको रहेछ र अघि मान्य पूर्व उप प्रधानमन्त्रीज्यूले पनि भन्नुभयो जस्तो त्यसको इम्प्लिमेन्टेसन्सहरूको के छ कसो छ भन्नेमा चाहिँ WFD यही विषयमा यहाँ संस्थागत भएर बसिराख्नु भएकोमा चाहिँ यसमा चाहिँ हाम्रो समिति हुँदै संसदीय जनप्रतिनिधिहरूले पनि लाभ लिन सक्ने ठाउँहरू देखिएको छ। त्यो भनेको चाहिँ तुलनात्मक एनालाइसिसहरू हामीले कसरी गर्न सक्छौँ होइन, त्यसमा पोलिसीको साइन्स फरक नै हुन्छ। अघि नेपाल बेलायत चेम्बर अफ कमर्सका प्रमुखजीले पनि के भन्नुभयो भन्दाखेरि केही नीति नियमहरूलाई अलिकता सुधार्यो भने पनि लगानी मैत्री वातावरण र लगानी आकर्षित गर्ने सक्ने ठाउँहरू छ भनेर उहाँले निवेदन पनि गर्नुभएको छ। र यसको राम्रो कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो सहभागितामूलक हिसाबमा सरोकारवालाहरू सहभागी भयो भने त कस्तो नीति नियमहरू चाहिन्छ भन्ने अभ्यास चाहिँ यो समितिले आज प्रष्ट पनि पारेको छ र त्यसमै अहिले हामी छलफल पनि गर्दैछौँ। अर्को WFD-लाई इम्प्लिमेन्टेसनको अहिलेको अवस्था के छ त? जस्तै हाम्रो संविधान जारी भयो, अहिले जारी भएको हामी 7औं वर्षमा छौँ होइन, कार्यान्वयनको 7औं वर्षमा छौँ भनेपछि प्रदेश पनि तपाईँहरूले काम गरि नै राख्नु भएकोले गर्दा र म पनि पहिला बागमती प्रदेशको सांसद भएकोले गर्दाखेरि त्यो संविधानलाई मूर्त बनाउँदै लानको लागि कानुनहरूको अवस्थाहरू के कस्तो छ होइन, कसले गरेको छ, कुन प्रदेशले गरेको छ छैन, अथवा सङ्घीय सरकारले अथवा सङ्घीय संसदले त्यसलाई कतिको सहजीकरण, तपाईँहरूलाई जानकारीलाई अस्ति भर्खर मेरो सम्मान्य सभामुखज्यूसँग पनि संविधान कार्यान्वयनका 43वटा अत्यावश्यक कानुनहरूको विषयमा प्रारम्भिक छलफल पनि भएको र उहाँले पनि त्यसमा चिन्ता चासो व्यक्त गर्नुभएको छ होइन। एउटा चाहिँ अनि फ्रेमवर्क पनि, किन भन्दा वेस्टमिनिस्टर सिस्टम चाहिँ सबैभन्दा अभिलेखीकरण सहितको पुरानो संसदीय अभ्यासहरू कस्तोसम्म मान्यता छ भन्दा 250 वर्ष अगाडि त्यहाँका मान्यज्यूहरूले बोल्नुभएको कुरा पनि अहिलेसम्म रेकर्डेड छ भन्ने छ कि। सो संसदीय अभ्यासमा चाहिँ उहाँहरू त्यति प्रखाट, त्यति डिप गोइङ होइन। अब हामी चाहिँ ठ्याक्क त्यसको अहिले झन् डिजिटल पनि युग भएकोले गर्दा त्यसलाई अब अभिलेखीकरणहरू कसरी गर्ने होइन, यो वेस्टमिनिस्टर सिस्टम त कस्तो छ भन्दा उहाँहरूको रिटन कन्स्टिट्युसन नभए तापनि त्यो बन्दै बन्दै गएर त्यो यति बलियो भएको छ कि त्यो उहाँहरूको नीति निर्माणदेखि लिएर कार्यान्वयनहरू, सो त्यसलाई हामीले हाम्रो अहिले भनौँ न बानी सरिरहेको यो अभ्यासमा त्यसले कसरी सहयोग गर्न सक्छ भन्ने कुराहरूमा पनि तपाईँहरूले अलिकति चासो, अलिकति हाम्रो समितिलाई, हाम्रो सचिवज्यूहरूलाई अलिकति त्यो गरिदिनु भयो भने हामीलाई मद्दत गरिदिनु सहिलो हुन्छ। अर्को मैले बुझ्न खोजेको चाहिँ डब्लुएफडीसँग यो वर्ष चाहिँ तपाईँहरूले पहिला गरिराख्नु भएको जस्तो कार्यक्रमहरूको तालिकाहरू के छ आजको प्रेजेन्टेसनको अनुसार, जस्तै प्रदेशमा कुनै खालको कार्यक्रमहरू लग्दै हुनुहुन्छ कि सङ्घीय संसदमा कुनै खालको कार्यक्रमहरू अभिमुखीकरण जुनले चाहिँ यो नीति निर्माणमा इम्प्लिमेन्टेसनमा मद्दत गर्नेहरू केहीहरू छ भएदेखि होइन, त्यसको पनि हामीलाई जानकारी भयो भने त्यसमा यो समितिले पनि आफ्नो भूमिका खेल्न पनि सक्ने र अहिले तपाईँहरूलाई जिम्मेवार र अलिकति उत्तरदायी बन्न मद्दत पनि गर्न सक्ने यो समितिले गर्न सक्छ भन्ने कुरा पनि म तपाईँहरूलाई त्यसमा पनि अलिकति प्रश्न पारिदिनु हुन अनुरोध गर्छु। बाँकी मान्य सुभाष, मान्य सुहाङ नेवाङले सोध्नु भएको जस्तो त्यो विदेश भ्रमणबाट यहाँ आइसकिसकेपछि त्यसका प्रगतिहरू उपलब्धिहरू के भयो, तपाईँहरूको अहिलेसम्म त्यसको बारेमा रेकर्डहरू केही छ छैन, किन उहाँले त्यो प्रश्न राख्नुभयो। एउटा राम्रो कुरा चाहिँ के छ भन्दा अहिले आम नेपालीहरूलाई चाहिँ के छ भन्दा यो विदेश जाने आउने भन्ने चिज कस्तो त्यो उपलब्धिमूलक नभए, जस्तै मै छोटो समयको लागि युवा तथा खेलकुद मन्त्री हुँदाखेरि पनि त्यो विदेश जाने भन्ने चिज चाहिँ कस्तो भएको छ भन्दा त्यो बाँड्ने जस्तो के बाँड्ने आइसकेपछि त्यो उपलब्धि, त्यहाँको आदान प्रदानहरू, त्यो अनुभवहरूले लाभ लिएको नलिएको भन्ने मन्त्रालयमै एकदम ठुलो प्रश्न चिन्ह भइरहेको बेला तपाईँहरूको अनुभवमा यसको के छ? मान्य पूर्व उप प्रधानमन्त्रीजीले भन्नुभएको जस्तो पार्लियामेन्ट्री रेमेडीहरूको बारेमा चाहिँ वेस्टमिनिस्टर फर डेमोक्रेसीले यस्तो चिजहरूलाई कसरी हेरेको छ होइन, यो पार्टहरूलाई अलिकति गरिदिनु। म यसमा तपाईँलाई अलिकति प्रश्न र पछि हाम्रो सचिवालयसँग पनि, समितिको सचिवालयसँग पनि फर्दर समन्वय गर्दै यी चिजका विषयवस्तुहरू छ भए उपलब्ध गराइदिनु र अहिले प्रश्न पारिदिनु हुन पनि म अनुरोध गर्छु। र अहिले चाहिँ म कसरी पनि कुरा राख्छु भन्दाखेरि Nepal Britain chamber of commerce चाहिँ मलाई आज कस्तो पनि अनुभव भयो भन्दा नेपाल चेम्बर अफ कमर्स चाहिँ हामी सानो हुँदा हाम्रो घरमा गठन भएको थियो, त्यसको नाम चाहिँ वाणिक मण्डल थियो कि वाणिक मण्डल थियो। अनि त्यतिखेर राजा कहाँ गएर यसको बारेमा निवेदन दिनु पर्दाखेरि चाहिँ व्यापारीहरूलाई अलिकति सुरक्षित गर्न, सेवालाई अझ प्रवाह गर्नलाई पनि हाम्रो लागि यस्तो एउटा संस्था चाहिन्छ भनेर गर्दाखेरि त्यतिखेर के भएको थियो भन्दा राजाले पनि विधान बनाउनु त भनेर भन्दाखेरि अब विधान बनाउनु त आउँदैन थियो। एकदम हिस्टोरिक कुरा हो यो। नेपाल चेम्बर अफ कमर्सले आफ्नो विधान चाहिँ लन्डन चेम्बर अफ कमर्सबाट सापटी ल्याएको थियो। लन्डन चेम्बर अफ कमर्सको विधानलाई नै नेपालीमा अनुवाद गरेर चाहिँ नेपाल चेम्बर अफ कमर्सको विधान बनायो होइन। र पछि चाहिँ नाचघरको अगाडि त्यसको अफिस पनि भयो, त्यो पछि मात्र त्यो चाहिँ नेपाल चेम्बर अफ कमर्स भएको थियो। सो त्यसले गर्दा त्यो हिस्टोरीलाई पनि आज जोड्नलाई नेपाल बेलायतमा चेम्बर अफ कमर्सको प्रमुखजीले अघि भन्नुभयो र उहाँकै परिवारको योगदान पनि, मखनमा म इन्द्रचोकको मान्छे, उहाँको परिवारको त्यो योगदान व्यापार विस्तारमा, सेवालाई गाउँ गाउँमा पुर्याउनेदेखि लिएर त्यो चिजहरू पनि मैले सानैदेखि देखा पनि होइन। उहाँको परिवारले त्यतिखेर राष्ट्रबाट धेरै पदकहरूबाट यही विषयमा सुशोभित पनि हुनुभएको थियो। र आज उहाँले अघि भन्नुभयो जस्तो 1995मा गठन भएको नेपाल बेलायत चेम्बर अफ कमर्स आज यहाँसम्म आइपुग्दाखेरि यसले चाहिँ समय सापेक्ष कुराहरू, दुई देश बिचको सम्बन्धलाई व्यापार लगानीबाट अझ प्रखाट गर्ने कुराहरूलाई पनि उहाँले राखिदिनु भएको छ। सो यो कुराहरूलाई समग्रमा राखेर म डब्लुएफडीका दिनेशजीलाई यो चिजलाई अलिकति सम्बोधन गरिदिनु र पछि पनि म समितिको सचिवालय महाशाखालाई पनि के रिक्वेस्ट गर्छु भन्दा यसलाई यहाँबाट निरन्तर पनि भइरहोस्। मैले के आज अनुभव गरेँ भन्दा दुइटै संस्थाबाट योभन्दा अगाडिबाट संसदीय यस्तो जिम्मेवार समितिले कहिले पनि संवादै नगरेकोले गर्दाखेरि उहाँहरूले पनि यो कुरा कहाँ अभिव्यक्त गर्ने भन्ने नै थिएन। तर आज औपचारिक रूपमा नै संसदले गठन गरेको अनुभवी राजनीतिज्ञ सिनियर वरिष्ठ एउटा नेतृत्वको पनि उपस्थितिमा हामीले यो गर्न पाउँदाखेरि यसले हामीलाई मार्गदर्शन गर्दै नेपालको संसदीय अभ्यासलाई अझ परिष्कृत बनाउन मद्दत नै गर्छ भन्ने विश्वास पनि लिएको छु। र म अब चाहिँ डब्लुएफडीका प्रतिनिधि दिनेशजीलाई चाहिँ यो आएको कुराहरूलाई तपाईँले सम्बोधन गरिदिनु हुन अनुमति दिन्छु। कसरी पनि रिक्वेस्ट गर्छु भन्दा आज तपाईँले जानकारी दिनुभएको अनुसार हाम्रो जस्तै समानान्तर खालको समिति चाहिँ बेलायतमा पनि भएको र त्यहाँको समिति प्रमुख मान्य एलेक्स बेकर हुनुभएकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ मैले देखेको अनुसार अहिले के छ भन्दा संसदीय समिति र संसदीय समिति बीचको संवादलाई हामीले औपचारिकताको चरणमा प्रवेश गरिसकेपछि चाहिँ दुइटै देश बीचमा चाहिँ यी नीतिहरूले कहाँनिर के भएको छ भन्ने अझ सौहार्दपूर्ण तरिकाले संवाद हुन सक्ने ठाउँ मैले देखेको छु आज। सो यसमा पनि तपाईँहरूको भूमिका के हुन्छ, तर मलाई चाहिँ त्यो बैठक हुनुभन्दा अगाडि हाम्रो पूर्व तयारी चाहिँ अझ प्रगाढ बलियो, हाम्रो समिति पनि स्पष्ट र समितिले सल्लाह सुझाव लिएको संस्थाहरूमा पनि एउटा क्ल्यारिटी भयो भनेदेखि चाहिँ यसले नेपालको दूरगामी हितमा हामीले काम गर्न सक्छौँ जस्तो लाग्छ। यो कुराहरूलाई नोट पनि गरेर सचिवजीले चाहिँ आजको बैठकलाई अलिकता सिनोप्सिस एउटा राखिदिनु र तपाईँले सिनोप्सिस राख्नु भइसकेपछि चाहिँ म आज आमन्त्रित WFD नेपाल बेलायत चेम्बरका प्रमुखज्यू र मान्यज्यूहरूको संक्षिप्त धारणा लिएर बैठकलाई अगाडि बढाउँछु। सो तपाईँले संक्षिप्तीकरण गरिदिनु हुन म तपाईँलाई अनुमति दिन्छु। एउटा सहभागितामूलक एउटा लोकतान्त्रिक अभ्यासबाट जुन आज समितिको बैठकलाई उपलब्धिमूलक र भविष्यमा पनि यसको रिफरेन्सहरू चाहिँ हामी पछिलाई पनि काम लाग्ने गरेर होस् भन्ने खालको एउटा आशयलाई त्यो गर्नुभएको छ। त्यसको लागि पनि म मान्यज्यूहरूको सक्रिय सहभागिता, मार्गदर्शन, सुझाव, गुनासो होइन, यसमा म एकदमै आभार व्यक्त गर्छु। सञ्चारकर्मी साथीहरूलाई पनि एकदमै आभार। म संसदीय समिति सचिवालय लगायत हाम्रो महाशाखाका साथीहरूलाई पनि एकदमै आभार व्यक्त गरेर सो आजकोमा चाहिँ निर्णयको हिसाबमा चाहिँ अहिले सचिवजीले पनि त्यसलाई हाम्रो ग्रुपमा पनि राख्नुहुन्छ होला। मान्य उप प्रधानमन्त्रीज्यूले सुझाव दिनुभएकोसँग नेपालसँग सम्बन्धित संस्थाहरूको अझ पहिचानहरू गर्न सक्ने र बेलायतमा पनि रहेका नेपालसँग सम्बन्धित संस्थाहरूसँग गर्ने, परराष्ट्रसँग योवाला हाम्रो पर्टिकुलर बेलायत हेर्ने युनिटसँग पनि समन्वय गरेर अर्को पालिको बैठकलाई यो गर्ने र आज मान्य पूर्व उप प्रधानमन्त्रीज्यूले सुझाव दिनुभएको छ अलिकति अनौपचारिक, अलिकति लुजन अप गर्नुपर्ने पनि छ जस्तो मलाई पनि लाग्छ। सो यो विषयवस्तुलाई समग्रीकृत गरेर चाहिँ सचिवजीले ग्रुपमा पनि राखिदिनु र आगामी बैठकमा चाहिँ अघि हामीले कुरा गरेका चिजहरूलाई नै त्यसका प्रक्रियाहरू के छ भन्ने कुरा समितिलाई जानकारी गराउनु हुन अनुरोधसहित उपस्थित सबैजनालाई धन्यवादसहित आजको बैठक अन्त्य भएको घोषणा गर्छु।